गुड मर्निङ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ होइन।
सन्चै सन्चै।
सो न्यु डे न्यू भ्लग र आजको भ्लग रहनेछ बाटो सखार भनौँ न। अब गाउँघरतिर अस्तिको झरीले बिगारेको बाटो चाहिँ आज सखार गर्ने बनाउने कार्यक्रम राखेका छौँ हामीले। र कति बाटो बिग्रिरहेछ, सो हामी बाइक चाहिँ आवत जावत गर्नको लागि बनाउन आज जाँदैछौँ। ल भिडियो हेरौँ है त। हाम्रो टोलीले चाहिँ काम सुरु गरिसक्यो। दसैँको छेउछेउमा छौँ हामी, त्यही भएर बाटो बनाउने कार्यक्रम जारी छ। अनि यता हाम्रो सुमन काजी दाई हुनुहुन्छ। सुमन काजी दाईले चाहिँ बाटो बनाउनु पर्छ है, बाइक हिँड्ने चाहिँ बनाउनु पर्छ। पालिकाले नबनाए पनि हामी गाउँका युवाहरू र सबै जुटेर बाटो बनाउनु पर्छ भन्ने कुराले चाहिँ हामी एकदमै धमाधम। र बाटाको अवस्था कस्तो छ भने बाटो चाहिँ यस्तो छ होइन। अब ल बाटोको अवस्था यस्तो छ, यो टर्निङ र हाम्रो टोलीले यहाँ यसरी काम गरिरहेको छ। सो हामी बाइक हिँड्ने चाहिँ बनाउँछौँ अब, किनभने गाउँघरभरि बाइकहरू छन् भनेको टाइममा कसैलाई केही दुख बिमार साह्रो गाह्रो हुँदाखेरि चाहिँ खुट्टा लाने बाटो नभएको कारणले गर्दाखेरि हामीले यसरी खनेर बनाउने निर्णय गरेर काम गरेका छौँ। सो अब आजको बाटो चाहिँ हाम्रो मेन रोड अझै माथि एकदमै धेरै लडिरहेछ अरे। सो हेर्दै जानुहोस् ल भिडियो चाहिँ आजको बाटो मर्मतको रहनेछ होइन। जे होस् हामी बाइक चाहिँ फ्रिली हिँड्ने बनाउनेछौँ। ल ल धमाधम भइरहेछ, लगभग यहाँको त सिद्धिनु लाग्यो। ढुङ्गा बोक्नेले ढुङ्गा, खन्नेले खन्ने होइन। एक ठाउँमा हामीले सिद्ध्यायौँ है। सो अहिले त्यस्तो थियो, अहिले भोक्सीपुरी यस्तो बनायो। र हाम्रो टोली अब माथि च्यान्ताङ मेन रोड छेउ लाग्दैछ। ल यस्तो छ, ठाउँ ठाउँमा पहिरो है, बारी लडेर कोदो कोदो सत्यनाश र यता खन्ने कार्यक्रम भइरहेछ। सो पहिरो बाइक हिँड्ने त बनाउनै पऱ्यो। गाउँका युवाहरू जल्लो बल्लो नेता भनाउँदाहरू पनि यसरी खन्दा छन्। यो बाटाघर माथि हो, बाटाघरको टार पनि भनिन्छ यसलाई। अब चाहिँ एकदम डेन्जर जोन भन्छ नि यसलाई। यहाँदेखि कहाँसम्म बाटो बिग्रेको छ भन्ने कुरो अब हेर्दै जाउँ है त। ल अब यहाँलाई गएर पहिरो हो। हो यो डम्फर होइन है, बेर छैन है। ल यो रुखहरू यसरी लडिरहेछन्। यो जुन माथिबाट लडेर किचेको रोड हो यो, र यता पनि रोड छ। यो जुन देखेको पहिरो माथिबाट पनि माथिबाट माथिल्लो पहिरोबाट किचिरहेको छ होइन। मान्छेले बनाउन त यो असम्भवै छ लगभग, र पनि हामी युवाहरू निकै नै एकजुट भएर भेला भएर चाहिँ बनाउने काम भइरहेछ। यस्तो छ अवस्था है। र यता हुँदी काम हुँदैछ। यहाँनिर चाहिँ चिरिएर यसरी यसरी चर्किरहेछ बाटो।
यसरी अगाडि अगाडि अगाडि।
यस्तो छ अवस्था। अब बिच रोडबाट चाहिँ यसरी चर्किरहेछ। यो अरपार केही छैन क्या पुरा। र यता टोलीहरूले सो यो चाहिँ टर्निङबाट यसरी घुम्दाखेरि अब यस्तो छ क्या अवस्था। यहाँबाट उता जानेको अवस्था यस्तो छ। रोड चाहिँ पहिरो यस्तो तरिकाले लडिरहेछ, अझै बग्ने कार्यक्रम भइरहेछ, चरिरहेछ, त्यस्तो भइरहेछ। अनि यतातिर यस्तो छ क्या। सो यता उतातिर काम गर्ने क्रम जारी छ। यो चाहिँ च्यान्ताङको आसपास जुन मेन रोडबाट शाखातिर छुट्टिएको बाटोको छेउमा हो है। केही छैन क्या, केही बाटो त कहाँ छ के छ केही निशानै थिएन। र यसलाई बाइक हिँड्ने चाहिँ बनाउनु भनेको गाह्रो छ क्या आज बनाउनलाई।
हेरौँ बेलुकासम्म सकियो कि। ओ my God, गाह्रो छ केटा हौ, बाइक कुदाउन गाह्रो छ। मिलन काजी श्रेष्ठ काठमाडौँबाट घर यही बाटो आउने होला, हेर्दै गरौँ है। बाटो यस्तो छ है, दुर्गा सरको घरपरतिरको टर्निङ भनेर चिनिने एकदम अप्ठ्यारो ठाउँमा पहिलेको पनि होइन, र अहिले एकदमै झनै अप्ठ्यारो भइरहेछ। यहाँ रुख लडेर छिर्नै गाह्रो हो क्या। सो हामीले यो रुख काट्नको लागि चाहिँ मिसिन पनि ल्याएका छौँ। मिसिन भएको कारणले चाहिँ हामीलाई केही छिटो हुन्छ कि भन्ने लागिरहेछ। अनि यता पनि यस्तो भइरहेछ र यहाँबाट हामी घुमेर गएपछि चाहिँ मेन रोडतिर पुग्छौँ। यहाँदेखि उता खासै अप्ठ्यारो छैन। सो यही नै हो आजको अप्ठ्यारो बाटो र हामीले बनाउनु पर्ने चाहिँ मेन यति बनायौँ भने लगभग हामी मेन रोडसम्म पुग्न सक्छौँ। यति बुढो मान्छेले हेर्नु त बाटो बनाउनलाई कति दुःख छ यार, कुटेर ढुङ्गा फुटाउनु परेको छ। बाटो यति छ होइन, अब सो लगभग यस्तो बनाइसक्यौँ हामीले, अघि त्यस्तो त देख्नु भएको थियो होला। र यता यस्तो बनाइसक्यौँ, बाइक हिँड्ने लगभग भइसक्यो भनौँ न होइन। यसरी ढुङ्गा काटेर त्यहाँनिर यसरी ढुङ्गा फुटाइयो हमरले। त्यस्तो बिजोग बाटो लगभग बनाइसक्ने कार्यक्रम भइसक्यो। ए दिदी, ए कोदालो लिएर उभिन पाइँदैन यहाँ। ए काकी उभिने ठग्ने मान्छे नै हो नि। ल धमाधम भइरहेछ बाटो चाहिँ,
काठ दामी हुन्छ यो।
पर उहाँ बसेर भएन।
हामी माइले माइला पनि पर्यो। पहाडी पनि छन्, माइलालाई बोलाऊ। माइलाहरू मासी नाट्यो गाँठी।
के मार्दिन्छ माललाई?
तपाईँ र म हुन्जेसम्म होला।
अर्को आउँदै रहेछ त उता र किन मासिन्छ माइलो भनेर पछाडि रहन् न।
पहाडी आउँदैन त। अचम्म कुरो गर्नुहुन्छ यार।
साथी हो हेरौँ है, मिलन काजी श्रेष्ठ हेरौँ है, बाटो कस्तो भयो अघि कस्तो थियो, अघि यहाँनिर कस्तो थियो भन्ने कुरो अलिक अगाडि हेरिहाल्नु भयो होला होइन। यहाँ चाहिँ हामीले फस्छ भनेर सोलिङ गरेर होइन, र यतातिरका ढुङ्गा पल्टाइयो, उतिसका रुखहरू काटियो यताको सबै यहाँनिरको, र यतातिर सोलिङ यसरी ढुङ्गा फुटाउँदै बाइक मात्र छिर्ने हामीले बनायौँ है। र त्यति धेरै बिजोग थियो क्या।
पठाइदिने।
यहाँनिर पनि सोलिङ गरियो।
ए नानी, त्यो साइला अङ्कलको पासपोर्ट नबिर्सिकन ल्याउनु अरे भन्।
ल बाटो यहाँनिर जुन अप्ठ्यारो बाटो हामीले बनाउन सफल भइसक्यौँ, अब चाहिँ बाँकी उँधो जानेछौँ।
मनाएर है क्या।
कतै उहाँ मजाले बसायो अघि उहाँको ढुङ्गा लगेर हतार भयो।
खानु खायो त, खानु खायो, परे परे खानु, परे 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 हो।
त्यति गर्नु है, हामी हाल्नु हाल्नु, फेरि हाल्नु, फेरि हाल्नु, फेरि हाल्नु। ल हाल्नु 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 मजाले। ल अब हामी सार्छौँ है। ल
घुम्दैन हाल्नु,
ल ल ल
यो वर ल्याउन त अङ्कल।
ल फेरि हामी हाल्छौँ है, हामी हाल्छौँ है, तपाईँले थाम्नु।
उता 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 त्यहाँ चुसुमा।
अघि त माटो सार्नु भयो नि त।
ल ल अब एकपल्ट तपाईँ थाम्नु त, हामी हाल्छौँ बाहिरमा।
के थाम्दैन अब, त्यसै पनि थामिन्छ।
ल
ल खाऊ अब जाऊ।
ल अब आजको हाम्रो काम चाहिँ फाइनल्ली सिद्धियो। सो हामीले बडडाँडा स्कुल यहाँ छ, यहाँसम्म बाटो एकदम बाइक हिँड्नको लागि चाहिँ फिलिली दसैँमा कतैबाट बाहिरबाट आउनुपर्ने मान्छेहरूको लागि चाहिँ यो भिडियो हेर्नु होला। बाइक त्यो ठाउँमा जान्छु जान्छु जाँदैन भनेर दोधार पर्नै पर्दैन, फिलिली आउँछ बाइक। ल अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ।